ल गो।
जय श्री राधे। म ज्योतिषी खगेन्द्र पोखरेल हजुरहरूको माझ उपस्थित भइसकेको छु। हामीले हजुरहरूलाई राशिफल 2021 को विशेष गरेर 2021 मा हजुरहरूको भविष्यहरू कस्तो हुनेछ, 2021 मा हजुरहरूले सोचेको कामहरू कसरी बन्नेछ, कसरी बनाउने भन्ने विषयमा हामी लागि परिरहेका छौँ। र 2021 का लागि हामीले मेष, वृष, मिथुन, कर्कट चारवटा राशिको दिइसकेका छौँ भने अब सुन्नुहोला सिंह र कन्या राशिका व्यक्तित्वहरूलाई 2021 कस्तो हुन्छ, के गर्दा राम्रो, कस्तो गर्दा राम्रो हुन्छ। विशेष गरेर सिंह राशिका व्यक्तित्वहरूलाई 2021 राम्रो समय कुन महिना हुने र कुन अङ्कले हजुरहरूलाई राम्रो गर्छ, कुन व्यवसाय गर्दा हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। हजुरहरूको लागि 2021 सिंह राशिका लागि विशेष गरेर 3 र 9 नम्बर, लक्की नम्बर 3 र 9 रहेको छ भने हजुरहरू यदि मोबाइलको सिम किन्दै हुनुहुन्छ, हजुरहरू अङ्कका हिसाबले चिट्ठाहरू गर्दै हुनुहुन्छ भने अन्तिम अङ्क 3 र 9 भएको रोज्नुहोला। त्यसै गरेर लक्की दिन रहेको छ हजुरहरूको लागि शुक्रबार र शनिबार, अनि रहेको छ आइतबार। शुक्रबार, शनिबार र आइतबार विशेष गरेर हजुरहरूको कामहरू अगाडि बढाउनुहोला। यो समयमा हजुरहरूले गर्नुभएका कामहरू, यो समयमा यदि वैदेशिक रोजगारका लागि हजुर अगाडि बढ्दै हुनुहुन्छ भने त्यो समयमा हजुरहरूले विशेष गरेर घरबाट निस्किनुहोला। हजुरहरूको लागि यो समय राम्रो रहेको छ। त्यसै गरेर हजुरहरूको लागि लकी कलर रहेको छ पहेँलो र हरियो अनि निलो रङहरू विशेष गरेर राम्रो रहेको छ। यदि हजुरहरू वैदेशिक क्षेत्रमा जाँदै हुनुहुन्छ, घरबाट निस्किनु पर्ने दिन छ भने हो यस्ता राता, पहेँलो, निलो यस्ता रङका लुगाहरू हजुरहरूले लगाएर आफ्ना कर्महरू गर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हजुरहरूको लागि लक्की स्टोन रहेको छ, लक्की धातु रहेको छ मुगा। हजुरहरूले मुगा लगाएर आफ्नो औँलामा मुगाको धातु लगाएर लाउन सक्नुहुन्छ। विशेष गरेर यो आफ्नो कुण्डली ज्योतिषीलाई देखाएर आफ्नो ग्रह अनुसार पनि तपाईहरूले लगाउन सक्नुहुनेछ। र 2021 मा सिंह राशिका व्यक्तित्वहरूको स्वभाव कस्तो हुनेछ? के तपाईहरू स्वभावबाट डराइराख्नु भएको छ? अब स्वभाव कस्तो हुन्छ ध्यान दिएर हजुरहरू अगाडि बढ्नुहोला। ज्योतिषी अनुसार सिंह राशिलाई हामीले यो वर्ष राम्रै स्वभावको रूपमा हेरेका छौँ। सिंह राशिका व्यक्तित्वहरूको लागि यो समय राम्रो रहेको छ, तर स्वभावका कारणले आफ्ना साथीभाइहरू, इष्टमित्रहरू रिसाउनुको साथै हजुरको लेनदेनका कर्महरू पनि आफ्नो स्वभावद्वारा नष्ट हुनेछन्। तपाईँले यदि लेनदेन गर्नुभएको छ, सिंह राशिका व्यक्तित्वहरूले यदि लेनदेनको कर्महरू गर्नुभएको छ भने हजुरहरूले ध्यान दिनुहोला। यदि गर्नै चाहँदै हुनुहुन्छ भने 2021 मा हजुरहरूले नगर्नुहोला। हजुरकै यो लेनदेनका कारणले गर्दा स्वभावमा भोलि गएर अलिकति असर पर्न सक्ने योग बनेको छ। त्यसै गरेर हजुरहरूलाई विभिन्न प्रकारका चुनौतीहरू आइपर्नेछन् 2021 मा सिंह राशिका व्यक्तित्वहरूलाई। हजुरहरूलाई विशेष गरेर वैदेशिक क्षेत्रमा रहेका मान्छेहरूले विभिन्न प्रकारका चुनौतीहरू दिनेछन् र हजुरलाई यदि हजुर बैंक सम्बन्धी ब्याङ्कमा जोडिनु भएको छ, सेयर उदी जोडिनु भएको छ, जग्गा जमिन किनबेच गर्नुहुन्छ, घर किन्ने बेच्ने काम गर्नुहुन्छ भने यो कारणले पनि हजुरहरूलाई स्वभावमा अलिकति नकारात्मक असर पर्नेछ। विशेष गरेर हजुरहरू आफ्नो काम गर्दा आफ्नो कामका लागि इमान्दारी भएर अगाडि बढ्नुहोला। आफ्नो इमान्दारी यति पनि नहुनु कि आफ्नो इमान्दारीका कारणले गर्दा अरूले फाइदा उठाउन्, यति धेरै इमान्दारी पनि नहुनु, आफ्नो इमान्दारीले अरूले फाइदा उठाउन नसकुन्। आफूले बिल्कुल मनमा सोचेर आफूले धैर्यताका पूर्ण अगाडि बढ्नका लागि हामी हजुरहरूका लागि अनुरोध गर्दछौँ। त्यसै गरेर हजुरहरू को स्वभाव माया प्रेममा चाहिँ विशेष गरेर हजुरहरूको स्वभावले राम्रो काम गर्नेछ। यदि माया प्रेम यदि कोहीसँग बसेको छ भने, यदि माया प्रेममा हुनुहुन्छ भने यो समय रोमान्टिक समय रहेको छ। हजुरहरूको व्यवहारिक एकदम मिल्ने समय रहेको छ, व्यवहारिक हुने समय आइसकेको छ। यी कुराहरूलाई हजुरले ध्यान दिनुहोला। त्यसै गरेर 2021 मा सिंह राशिका विद्यार्थीहरूलाई अनि स्कुल पढाउने सरहरूलाई कस्तो हुन्छ शिक्षा क्षेत्रबाट ध्यान दिनुहोला। 2021 मा विद्यार्थीहरूको लागि विशेष गरेर यो फागुनको महिना, चैतको महिना र जेठको महिना विशेष गरेर एकदम नराम्रो, नकारात्मक पढाइ शिक्षाबाट नकारात्मक हजुरहरूलाई नसोचेका विषयहरूले आक्रमण गर्नेछन्, नसोचेका घटनाहरू पढाइ क्षेत्रबाट हुनेछन्, ध्यान दिएर अगाडि बढ्नुहोला। त्यसै गरेर हजुरहरू साइन्स विषय लिएर अगाडि बढ्दै हुनुहुन्छ भने विशेष छोरा मान्छेहरूका लागि यो समय उचित रहेको छ। यदि शिक्षाबाट हजुरहरू जागिर खान खोज्दै हुनुहुन्छ, शिक्षाबाट अगाडि बढ्न खोज्दै हुनुहुन्छ, यदि पढ्नु भएको छ जागिर पाउनु भएको छैन भने यो वर्ष तपाईँहरूका लागि विशेष गरेर राम्रो समय आएको छ। तर ध्यान दिनुहोला, चैत र जेठको समय यसमा पनि एकदम सुगन्धित रहनेछ, एकदम राम्रो रहनेछ। यदि शिक्षकहरू हुनुहुन्छ भने 2021 को समयमा हजुरहरूलाई विद्यार्थीबाट अलिकति तनाव उत्पन्न हुनेछ। विशेष चैत्र महिनामा हजुरहरूलाई तनाव उत्पन्न हुनेछ विद्यार्थीहरूको लागि। विशेष गरेर छोरी स्त्री विद्यार्थीहरू, केटी विद्यार्थीहरूबाट शिक्षकहरूलाई, शिक्षिकाहरूलाई चाहिँ विशेष गरेर अलिकति तनाव उत्पन्न हुनेछ। यसलाई पनि हजुरहरूले विशेष ध्यान गरेर अगाडि लिएर जानुहोला। विशेष गरेर 2021 मा शिक्षा सम्बन्धी सिंह राशिलाई धेरै राम्रो रहेको छ। र हजुरहरूले यदि हजुरहरूको कुण्डली अनुसार शिक्षा भने जस्तो भइरहेको छैन, राशिले ठिक भनौँ तर मेरो राम्रो भएको छैन भन्न तपाईँहरूको त्यस्तो स्थिति रहेको छ भने विशेष गरेर तपाईँले यसलाई ध्यान दिएर आफ्नो कुण्डलीद्वारा पनि अगाडि बढ्न सक्नुहुनेछ। र नोकरी व्यवसाय हजुरहरूलाई कस्तो रहन्छ 2021 मा सिंह राशिका व्यक्तित्वलाई, सिंह राशिका व्यक्तित्वहरूलाई कस्तो रहनेछ? यदि आफ्नो करियर बनाउन चाहँदै हुनुहुन्छ, यदि आफ्नो तपाईँहरूले रोजगार अथवा नोकरीबाट व्यवसाय गरेर अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने 2021 हजुरहरूका लागि विशेष गरेर राम्रो समय मान्न सकिँदैन। व्यवसायमा हजुरहरूलाई फागुन महिना र लगेर पुस महिनाको अन्तिमतिर हजुरहरूका लागि घाटाको समय रहेको छ। विशेष गरेर हजुरहरू व्यापारको लागि अगाडि बढ्दै हुनुहुन्छ भने आफ्ना शिक्षक, आफ्ना घरका अग्रज व्यक्तित्वहरूसँग मिलेर गर्नुहोला। यदि कोही छोरा मान्छेले छोरी मान्छेसँग मिलेर कुनै व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने एकदम सावधानी बस्नुहोला यो समयमा। हजुरहरूलाई यो 2021 मा विशेष गरेर व्यवसाय मिलेर गर्ने योग बनेको छैन। आफ्नै ढङ्गले आफ्नै बुद्धि लगाएर अगाडि बढ्नुहोला। आफ्नो खर्च गर्दा पनि व्यवसायमा अलिक जोगिएर गर्नुहोला। व्यवसाय गर्दा हजुरहरूले विशेष गरेर घरदेखि पश्चिमको दिशामा गएर व्यापार बिजनेस गर्दा धेरै राम्रो हुनेछ। यदि तपाईँहरूले जागिर खोज्दै हुनुहुन्छ, धेरै पढ्नुभयो, जागिर पाउनु भएको छैन भने पनि फागुन 17 गतेदेखि उता आफ्नो नोकरी पनि तपाईँको राम्रो हुँदै जान्छ। यदि काम गर्दै हुनुहुन्छ, यदि तपाईँलाई भने जस्तो तलब छैन भने पनि फागुन 17 गतेदेखि उता तपाईँहरूको नोकरी व्यवसायहरू राम्रो भएर जानेछ। यदि हजुर धेरै चिन्तित हुनुहुन्छ, व्यापार, नोकर, व्यवसाय यस्ता विभिन्न पशुपालनदेखि चिन्तित हुनुहुन्छ भने तपाईँहरूको समय अब आइसकेको छ। फागुन 17, 2021 फागुन 17 यो समय तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण समय हुनेछ। त्यहाँदेखि उता हजुरहरूका कामहरू बन्दै जानेछ। आलस्य पैदा भएको छ अहिले, जिउमा तपाईँलाई खालि अल्छी मात्रै लागिरहेको छ। यो समय पनि तपाईँहरूको छिटै नै नष्ट हुँदैछ सिंह राशिका व्यक्तित्वहरूलाई। त्यसै गरेर प्रेम र विवाह, के तपाईँ प्रेममा पर्नु भएको छ? यदि प्रेममा परेका व्यक्तित्वहरूसँग विवाह गर्न चाहँदै हुनुहुन्छ, यदि छोराले छोरीलाई विवाह गर्न चाहँदै हुनुहुन्छ, छोरीले छोरालाई विवाह गर्न चाहँदै हुनुहुन्छ 2021 मा भने ध्यान दिनुहोला, यो महिना खराब छ। चैतको महिना विशेष गरेर ध्यान दिनुहोला। यदि तपाईँहरू भागी बिहे गर्दै हुनुहुन्छ भने तपाईँलाई ठुलो असर पर्न जानेछ। विशेष गरेर हजुरहरूले पनि शिवालयको मन्दिरमा गएर विशेष विवाह गर्नुहोला। वैशाख 17 गतेदेखि उताको समयमा हजुरहरूलाई धेरै राम्रो भएर जानेछ। यदि प्रेममा हुनुहुन्छ, विवाह गर्न चाहँदै हुनुहुन्छ भने यो समय धेरै राम्रो छ। हजुरहरूलाई रोमान्टिक स्थलहरू, अलिक धार्मिक स्थलहरू यस्ताको भ्रमण पनि गराउँछ। प्रेम प्रेमिका बीच यी भ्रमणका कार्यहरू पनि हजुरहरूको बढेर जानेछ। यदि वैवाहिक क्षेत्र विवाह गर्दै हुनुहुन्छ यदि कोहीसँग भने हजुरहरूको अलिकति घरायसी कारणले गर्दा विवाह भनेको समयमा नभएर अलिकति सर्न सक्ने स्थिति पनि यस्ता समयहरू देखाइरहेका छन्। यदि अब हजुरहरू प्रेममा पर्नु भएको छ भने एउटा जोगिनु होला।
तपाईहरु मकर राशिसँग जोगिनुहोला, मीन राशिसँग जोगिनुहोला। विशेष गरेर मकर र मीन राशिका व्यक्तित्वहरूसँग तपाईको प्रेम चलेको छ, तपाईको वैवाहिक जीवन उनीहरूसँग बिताउनु पर्नेछ भने विशेष गरेर शिवालय मन्दिरमा गएर हजुरहरूले विवाह गर्न चाहनुहुन्छ वैशाख 17 गतेदेखि उताको समयमा। योभन्दा अगाडि हजुरहरूले ध्यान दिएर अगाडि बढ्नुहोला। त्यसै गरेर हजुरहरूको परिवारमा कस्तो हुन्छ 2021 मा चिन्तित हुनुहुन्छ। यदि तपाईहरूको परिवारमा सधैँ बिरामी मात्रै परिराख्नु भएको छ के यो 2021 मा चाहिँ ठिक होला त मेरो परिवार भन्ने चिन्ता छ भने अब ध्यान दिएर सुन्नुहोला। तपाईहरूको परिवारमा सिंह राशिका व्यक्तित्वहरूको परिवारमा 2021 मा विशेष गरेर धार्मिक स्थलको भ्रमण हुनेछन्। आफ्नै क्षेत्रको आफ्नै समाजका व्यक्तित्वहरूसँग मिलेर हजुरहरूले धर्ममा धार्मिक भ्रमण रहनेछ र परिवारमा अलिकति समस्या आउनेछ। विशेष गरेर बच्चाहरूलाई यो समयमा हजुरहरूले जोगाउनुहोला। यदि बच्चा हुनुहुन्छ, सिंह राशिका व्यक्तित्व हुनुहुन्छ घरमा भने जोगाउनुहोला हजुरहरूले। चिसोको समस्याले हजुरका छोराछोरीलाई धेरै सताउने योग बनाएको छ र खोकी सम्बन्धी रोगहरू, पेट सम्बन्धी रोगहरू हजुरका बच्चाहरूलाई यो समयमा लाग्न सक्छ। 2021 बच्चाहरूका लागि अलिकति नराम्रै समय छ र घरमा माङ्गलिक कर्महरू, पूजापाठ, विवाह, व्रतबन्ध यस्ता कर्महरू हजुरहरूकामा हुनेछन् 2021 मा भने। यो बहिनी, दिदी, भाइहरूको संयोगले हजुरहरूको परिवारमा एउटा नयाँ उमङ्ग हासिल हुनेछ। यदि कसैको दाजुको भाइ बहिनी हुनुहुन्छ भने भाइ बहिनीका बाटाबाट हजुरहरूलाई यो पालि पारिवारिक सम्बन्धमा धेरै मिठास आउने योग बनेको छ। हजुर यदि दाजुभाइ दिदी बहिनीसँग हजुरले कहिले पनि अपसभ्य भाषाहरू प्रयोग नगर्नुहोला। घरबाट काममा निस्किने बेलामा विशेष गरेर भाइ र बहिनीलाई अलिकति हातमा चामल अथवा केही खानेकुराहरू विशेष गरेर हजुरले राखिदिएर कहीँ टाढाको यात्रा गर्नु छ भने हजुरहरूलाई यो समय धेरै राम्रो हुनेछ। र हजुरहरूको आर्थिक स्थिति 2021 मा कस्तो हुन्छ, मनमा भने जति तपाईहरूले कमाउन सक्ने कि नसक्ने, कमाए त्यो टिकेको छ कि छैन, त्यसलाई कसरी टिकाउने, आर्थिक स्थिति यो समय तपाईहरूको लागि कमजोरै छ। विशेष गरेर यदि तपाईहरू पशुपालनमा हुनुहुन्छ भने आर्थिक स्थिति डामाडोल हुन सक्ने स्थिति पनि छ। विशेष गरेर सिंह राशिका व्यक्तित्वहरूलाई यो वर्ष पशुपालनमा अलिकति घाटा लाग्नेछ। यदि तपाईहरू आर्थिक हिसाबले तपाईहरू व्यापार बिजनेस गर्दै चाहनुहुँदैछ, यदि गर्नु पर्यो भन्ने एउटा लगानी गरेर गर्नु पर्यो साथीभाइमा भन्ने चाहँदै हुनुहुन्छ भने चैत्र महिना हजुरहरूले विशेष गरेर यो काम नगर्नुहोला। र यो महिनाको बिच भागमा तपाईहरूको यो 2021 को बिच बिच भागमा चाहिँ जग्गा जमिनका कर्महरूबाट यदि साथीभाइसँग मिल्नु भएको छ भने त तपाईँलाई हुने छैन। यदि आफ्नै हिसाबले अगाडि जग्गा जमिनको कर्महरू गर्दै आउँदै हुनुहुन्छ, बेचबिखानको कर्महरू गर्दै हुनुहुन्छ भने यी महिनामा विशेष गरेर हजुरलाई राम्रो हुनेछ। यदि हजुरको पैसा कसैले लगेका छन् भने पनि यो महिनामा हजुरहरूको विशेष गरेर उठ्नेछ चैत्र महिनामा। र हजुरको अहिलेको स्थिति कस्तो छ त भन्दा सिंह राशिका व्यक्तिहरूलाई आर्थिक स्थिति जति कमाए पनि हजुरहरूको टिक्ने स्थिति छैन। विशेष गरेर चन्द्रमा र मङ्गलको युति कमजोर भएका कारणले गर्दाखेरि हजुरहरूको पैसा 2021 मा जति कमाए पनि त्यो समयमा टिक्दैन। यो एकदम धैर्यताका पूर्वक अगाडि बढ्नुहोला। तपाईहरूले विशेष गरेर शङ्ख र घन्टी घरमा ल्याएर दैनिक पूजा गर्नु होला। विशेष गरेर शङ्ख घन्टीको पूजा गर्नुभयो भने केही मात्रामा राम्रो हुनेछ। एउटा लक्ष्मीको बसेको फोटो ल्याएर आफ्नो पूजा कोठामा यदि आफ्नो शयन कक्षमा ल्याएर टाँसेर त्यहाँ बिहानै उठेर एउटा पहेँलो टिको लगाउनु होला। त्यही टिको लगाएर आफूले पनि निधारमा लगाएर आफ्नो कर्ममा काममा निस्किनु होला। स्वास्थ्य सम्बन्धी 2021 मा हजुरहरूको कस्तो हुनेछ ध्यान दिनु होला। 2021 मा सिंह राशिका व्यक्तित्वहरूलाई पेट सम्बन्धी रोग लाग्नेछ, पेट सम्बन्धी रोगले सताउनेछ, खाएको नपच्ने, खाना खाँदा हजुरहरूलाई पच्दैन, समस्या जिउमा बिबिराहरू निस्किने यस्ता प्रकारका रोगहरू हजुरलाई आउन सक्नेछन्। र घर परिवारमा पनि स्वास्थ्य सम्बन्धी खर्च पक्कै गर्नुपर्नेछ हजुरहरूले।
विशेष गरेर आमाका शरीरमा हजुरहरूले खर्च गर्नुपर्नेछ। यदि टाढाको बाटोको यात्रा गर्दै हुनुहुन्छ भने विशेष स्वास्थ्यमा ध्यान दिनुहोला, विचार गरेर अगाडि बढ्नुहोला। विशेष गरेर तपाईँहरूले यदि घरबाट हिँड्दै हुनुहुन्छ भने वैशाख 17 गतेदेखि नै उता तपाईँहरूको लागि पनि राम्रो योग बनेको छ। खुट्टामा, हात खुट्टामा विशेष गरेर बिबिराहरू उत्पन्न हुनेछन्। तपाईँहरूका फोका यस्ता चिलाउने प्रकारका रोगहरूले हजुरलाई खुट्टा र हातमा समस्या बढाउनेछन्। विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, ध्यान दिनुहोला। आज हामी सिंह राशिको मात्रै राशिफल लिएर उपस्थित भयौँ। हामीसँग विशेष गरेर कन्या राशि अब भोलिदेखि हामी निरन्तर जानेछौँ। आज सिंह राशिको विशेष गरेर यो 2021 मा अलिकति यस्तै स्थिति आएका कारणले हजुरहरूलाई हामीले सबै कुरा भनिदिएका छौँ। यदि हजुरहरू बुझ्नु भएको छैन, यदि 2021 मा हजुरहरूलाई केही अलिक समस्या आउने भयो भने हजुरहरूले हामीलाई कुण्डली मार्फत यदि कुण्डली देखाएर आफ्नो भविष्यहरूलाई पनि हजुरहरूले निहाल्न सक्नुहुनेछ। हाम्रो नम्बरमा फोन गर्नुहोला। हजुरहरूको समस्याहरू हामी विशेष गरेर वैदेशिक रोजगारमा जानुभएका युवा युवतीहरूको लागि हामीले विशेष गरेर उहाँहरूका लागि एउटा निशुल्क ज्योतिष सेवा हामीले उहाँहरूलाई दिँदै आइरहेका छौँ। वैदेशिक क्षेत्रमा यदि हुनुहुन्छ भने हजुरहरू हामीसँग जोडिएर परामर्श लिन सक्नुहुनेछ। जय श्री राधे।